ओ हेलो गाइज, नमस्ते सबैजनालाई। मेरो नाम स्वरूप, म चाहिँ एउटा पास्टर कन्टेन्ट क्रिएटर। र आज चाहिँ हाम्रो ठ्याक्क आजको गते भनेको सबैलाई थाहा छ होला, जो बाइक लभर्स हुन्छ के हो भनेर। आज रहेको छ बाइक धुने दिन भनेर भन्न चाहिँ मिल्दैन, धेरै चिजै छ। आज रहेको छ विश्वकर्मा पूजाको दिन र मेरो बाइकको हालत त देखिसक्नु भयो होला तपाईँहरूले प्रष्ट रूपमा, सबै पेट्रोलहरू। र अब विश्वकर्माको पूजाको दिन, अब बाइक नधुँदा भयो पक्कै पनि हुँदैन, बाइक त अफकोर्स धुनु पऱ्यो। र अब बाइक धुनुको लागि म निकाल्दैछु, अब हेर्नुहोस्। मेरो बाइक यहाँ छ र बाइक निकाल्नु पऱ्यो गाइज, बाइक निकाल्नु पऱ्यो। बाइकको कोल्ड स्टार्ट पनि भन्दा हुन्छ है। बाइक ननिकालेको कति दिन भयो, हिजो रवि गएर आएको, कोल्ड स्टार्ट भइरहेको छ। यसको फायरिङ प्लग पनि चेन्ज हान्ने बेला भएको छ हौ। पहिला त्यो एकचोटि पहिला सुरुको सर्भिसिङमा हालेदेखिको आएसम्म चेन्ज गरेको छैन होला,
किन चेन्ज गरिबस्नु? काम गरेको राखेकोलाई किन चेन्ज गर्नु? दुनियाँ चेन्ज गरेपछि उसको केले काम गर्ने? काम गरेको बिग्रेको मिस्त्रीलाई थाहा भइहाल्छ त।
निकै वर्ष भयो।
थाहा भएर एउटा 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 फाइरिङ पले अनि गाडी
भएन, यो धेरैचोटि नै भएन, वान टाइममा हुँदैन, चार पाँचचोटि पो हान्नुपर्छ।
फाइरिङ पलाएर फाइरिङ पले यस्तो कहाँ जान्छ? यिनीहरूको हातमा जाँदैन। त्यो त जाने हो कि एफआई हो भने छिटो तेलहरू एकदम बेसी।
गाडी स्टार्ट गर्नु सानो अभर परेन यार मलाई। आम्मा, अहिले गाडी कोल्ड स्टार्ट हुँदैछ यो चाहिँ बबाल। हाम्रो कोल्ड स्टार्ट गाडीको हालत देखिसक्नु होला कस्तो मड्डी मड्डी भइरहेको छ। हिजो रवि गएर आएको थियो कि, रवि गएर आएको थियो, त्यही भएर मड्डी मड्डी भइरहेको छ क्या बबाल। अनि यता मर्निङ सिन, मेरो गाडी यहाँ टक्क राखेको, अब चाहिँ बाइक धुनु भनेको, अरू गाडीहरू पनि आएको रहेछ, देखिसक्नु होला। अब चाहिँ यो गाडी धुनुपर्ने छ, मेरो बाइकको काम छ, कति टाइम लाग्छ अब हेरौँ होइन, बाइक के हुन्छ। टक्क यो बाइक टक्क धोइसक्ने, अब भरे बाइकको चाहिँ लाइनै लाइन हुन्छ, अब त्यो चाहिँ म देखाइहाल्छु, भरे टेन्सन छैन।
ल है, अब भर्खर आइँदैछ हामी।
अब यो आज हाम्रो चाहिँ यो गाडीले चाहिँ पुरै अब वास हानिदिइसक्नु भनेको। तपाईँ यहाँ पाइप हेर्नु पऱ्यो नि। टक्क गाडी वास हुँदैछ। अब भरे चाहिँ यो गाडीहरू पनि धुनुको लागि राखिराख्नु भएको रहेछ। यसो गीत सित बजाउ न, यसो गीत सित बजाइदिउँ टक्कसँग।
चार्ज नआहिले गाडी भयो अहिले एकछिनमा।
गीत सित र चक्लेट बाँड
चक्लेट त भए पनि यो चाहिँ यसमा नहाल्नु ल।
के चाहिँ ब्लगमा देखाउँदैन, यो म गाडी यता यता साइडमा देखाउँदिनँ।
यो काम गर्नु गर्दैन मान्छेले।
ए हुन्छ हुन्छ, म त्यस्तो अरूको लगाइदिनँ। टक्कसँग गाडी दुइटा हाम्रो घरको आइसकेको छ, त्यो मेरो ड्याड्सको, दुइटामा रिबिन लगाइदिने। अब के हुन्छ, टक्क रिबिन लगाइदिएँ। रिबिन चाहिँ यहाँ हामीसँग आइसकेको छ र अब रिबिनको प्रक्रिया सुरु हुन्छ। अब रिबिन सिबिन टक्क लगाइदिउँ होइन, अनि आज गाडीको काम चाहिँ बबाल हुन्छ, टक्क देखिसक्नु होला। अब टक्कसँग देखिसक्नु होला होइन। अब यहाँ चाहिँ मेरो बाइक, यहाँ बाबाको, अनि त्यहाँ अरू गाडीहरू पनि लागेको छ। माथि पनि हुस्से लागेको, त्यहाँ माथि पनि हुँदैछ, गाडीहरू जताभरि बजारभरि हुँदैछ क्या। बबाल खालको आजको सिनै बेग्लै छ। अब गाडीहरू अझै लाग्छ, तर कस्तो हुस्सेको सिन भइदियो क्या आज पुरै हेर्नु न, चारैतिर कोराई कोरा भने जस्तो क्या, हुस्से नै हुस्से लाग्थ्यो।
मेरो युट्युब च्यानलको लोगो देखिसक्नुहुन्छ होला र सबैजनाले यसरी नै सब्सक्राइब गरेर सपोर्ट हान्नुपर्छ मलाई चाहिँ गाइस। अझ हाम्रो यो प्रत्यक्ष दशमीको सिन छ, दशमी बिचको यो चाहिँ हाम्रो जेब्रा क्रसिङ है बाबा, देखिसक्नु होला नि। ट्याक्क गाडी यहाँ राखिरहेको छु, ए साइलेन्सर पनि काटिदिएको क्या यसको चाहिँ मैले टक्क बाबा। र अहिले हल्का देखिसक्नु होला गाडीहरू चाहिँ हल्का लाइनमा लागिरहेको छ, यो पर पनि छ र माथि पनि छ। आज जस दशमी बजारको सिनै बेग्लै भइरहेको छ क्या टक्कसँग।
खै मर्नेको बाइक त हराउँदैन।
मेरो बाइक पनि त्यहाँ स्टार्ट गर्नु भन्थ्यो, अब स्टार्ट हानिदिनु पर्ने बेला भयो। मेरो बाइक पनि अब टक्क स्टार्ट हानिदिउँ होइन। यो
ए साथी गाडी झार।
तपाईँको नि अब कोपाको अघि झार्नुभन्दा झार्नु हुँदैन, अब चाहिँ कोपालाई झार्नु मन लाग्यो।
हामी लास्टमा तर्काएपछि मनी पेट्रोल पनि 10 दिनको खडायो भने
बवाल हो बवाल, ठिक छ यार। त
अब ल
नपद्या यो घट्छ। र अहिले चाहिँ म कोपाको बाइक झार्नु गएको गाइस, हेर्नु होला ल।
हामी चाहिँ झर्दैछौँ 3 नभए 4मा। घाम लाग्नु पर्दैन हौ हेत्तेरिका। तपाईँ र हाम्रो उस्तै होइन भूगोल। हाम्रोमा पनि ट्रक कहाँ आएको छ त, लोड भएको 5 दिन भयो, अझै आइपुगेको छैन। त्यस्तै हो नि। कति?
पुरा पक्राइराखेर टामा हालेर जाँदैन होइन।
10 रुपियाँ? ए अँ, त्यो त
पूजापाठ गर्ने बेलामा के पो गर्दैछ मनु भाइ?
मेरो साथी रहेछ त। राम्रो भव्य भइरहेछ नि होइन विश्वकर्मा पूजा, हामीले सबैलाई रक्षा गर्ने। ल त्यसो भने तपाईँ नझर्ने हुने रहेछ, मैले कन्फर्म मैले बताउने।
के भयो यो त अटोमेटिक हो त हौ।
यो चाहिँ देखिसक्नु होला टक्क होइन बबाल तरिकाले। रात त रोड त छर्लङ्गै बनाइन्छ नि, आँखा खाइन्छ नि यसले त।
यसले
अबे पर
सुमा त देखिँदैन नि, तर सुमा त देखिँदैन नि।
हजुर हुसेमा त पहेँलो चाहियो, यसोमा चाहिँ फेरि पहेँलो काम गर्छ।
पहेँलो पनि सबै पहेँलोले गर्दैन नि।
अँ टक्कसँग है। मेरो थम्बनेलको लागि अब एउटा फोटो हान्नु पऱ्यो। टक्कसँग हाम्रो बजारको गाडीहरू अझै माथिसम्म लाग्नु पनि अलिक भएन त्यहाँ चाहिँ दसैँ यता त्यो उयो सेकेन्डको चाहिँ मेरो गाडी भएको टक्क देखिसक्नु होला दामी है। यो चाहिँ अब युट्युबमा पनि पोस्ट हुन्छ, छिटो हेर्नु पऱ्यो तपाईँहरूले, साथ सपोर्ट चाहिँ दिइराख्नु पऱ्यो बबाल खालको।
सब्सक्राइब
सबै नि एकछिन ब्लग बनाउँदै गरौँ ल।
कन्टिन्यू छ। Oh, darling, darling, smile, everybody. Welcome छ मेरो भ्लगमा स्वरूपलाई। अरे
Welcome to हाम्रो ब्लग छोटो मिठो
यस्तै छ हाम्रो विश्वकर्मा पूजा भन्ने मिस्टेक भयो।
विश्वकर्मा पूजाको बिहानदेखिको आज विश्वकर्मा पूजा। त्यहाँ माथि त्यहाँ पिकअप पनि भइरहेको छ विश्वकर्माको।
माथि भइरहेछ मस्तले।
अलिक आज पानी परेर चाहिँ मान्छे
आजको मौसम चाहिँ यस्तै छ होइन। अब आज त स्कुल पनि बिदा होइन।
अलिक पानी पर्ने सिन भयो कि, पानी पर्ने सिन भएर चाहिँ अलिकति मान्छेहरू आउनु पाएन, किनकि अब पानी परेपछि अब अप्ठ्यारो हुन्छ, त्यही भएर खास कारण चाहिँ अब पानी नभएको भए चाहिँ झन् गाडी चाहिँ माथिसम्म यता परसम्म हुने चान्स थियो, सधैँको पोहोर पनि भएको थियो, तर यो साल चाहिँ अलिक कम भयो, किनकि अब बारिसको मौसम छ, त्यही भएर चट्ट।
Yes sir, yes sir.
अब हाम्रो चाहिँ धेरै पनि नभए यतिको चाहिँ छ हाम्रो बजारमा। माथि पनि ग्यारेज छ, माथिको ग्यारेज पनि छुट्टै छ,
तर ठिक छ, ठिक छ, केही छैन। माथि फाल्टै हो, यता फाल्टै हो। यता चाहिँ हाम्रो नयाँ ग्यारेज हो हाम्रो होइन।
थोरै थोरै भए पनि ठिकै ठिकै। नयाँ ग्यारेज भर्खरै 1 मन्थ जस्तै भयो उद्घाटन भएको पनि।
अनि
चट्टसँग आजको देखिसक्नु होला।
त्यही भएर Yes sir, yes sir.
बढी चाहिँ हाम्रो कुन छ यहाँ त पल्सरै हो कि भन्नु कि, तर सबै 50-50 हो।
प्रायः पल्सर
पल्सर पनि छ, टिभीएस पनि छ, यामाहा पनि छ, ग्यालेटर पनि छ।
तर एक जमाना थियो है, पल्सर ए पल्सर मात्र भन्थ्यो।
एक जमाना थियो जुन पल्सरले नै हाम्रो यता दशमीको मार्केट चाहिँ खाएको थियो।
आम्मामा
अहिले चाहिँ त्यति साह्रो मार्केट छैन, तर पनि यतिको चाहिँ हाम्रो गाडी छ।
ठिक छ। तर घाम लाग्नुभन्दा यही मौसम ठिक हो यार।
पहिला सुमनेकोमा होइन त्यस्तो लामो आयो आएको पनि स्पिडमा।
टोपहरू।
अनि यता टक्कसँग म छु बाबा। यहाँ चाहिँ हाम्रो पूजा कार्यक्रम भएछ टक्कसँग।
यता पनि
आज यहाँ हाम्रो टक्क पूजा कार्यक्रम देखिसक्नु होला।
आउँछ नि भरे होइन
भरे
भ्लगमा।
के पो लिएर हौ? पत्रकार भन्थ्यो, नाम त पत्रकार रहेछ त होइन।
कडा कडा यहाँ चाहिँ टक्क बाइकहरूको लागि राखिराख्नु भएको छ। टक्क एकछिन बाइकहरू चाहिँ यहाँ लाइनमा राख्ने कुरा हुँदैछ। बबाल सिन छ आज यार, तर हुस्से लागेर चाहिँ अलिकति बेठिक भयो क्या, नभए दामी होइन, हुस्से लागिरहेको छ। ओ तेरिका कालै भइसक्यो र मान्छे पनि। ल ल ल टिका लाउँदै आज चाहिँ
यता भिडियो यता यहाँ थालको
तपाईँहरूले टक्क हाम्रो ग्यारेजको सिन देखिसक्नु होला।
होइन, आशीर्वाद दिनु पऱ्यो नि त होइन।
यता थालमा यता हाम्रो मनकुमार दाजुबाट टक्क देखिसक्नु भयो होला।
ल यो चाहिँ आशीर्वाद के हाम्रो दाइलाई आशीर्वाद।
आशीर्वाद यो चाहिँ गाडीहरू लेकको लेकको लगाएको लगाएको गर्ने हो अब। ओ सदीप सर गाडी लिएर आउनु त यहाँ पार्क।
यता पनि आशीर्वाद आउँदैछ, सबैको निकाल्नु पर्छ।
अब यता हाम्रो भेना, अब हाम्रो भेनाको छ यो चाहिँ आशीर्वादै आशीर्वाद।
विश्वकर्मा बाबा हाम्रो भगवान् त होइन,
विश्वकर्माको भगवान्ले आशीर्वाद,
भगवान्को नाममा प्रसाद पनि लिउँ होला होइन।
भगवान्को नाममा।
मैले त घरमा पनि पुऱ्याएँ कि
दशैं बजारको यो चाहिँ डाक्टर साहब पनि हुनुहुन्छ हाम्रो विमल चाहिँ हाम्रै फुलबारीसम्मको सदस्यज्यू। टक्कसँग हाम्रो गाडीहरू आउँदैछ, थपिँदैछ गाडी, थप्नु बाँकी नै छ अझै। कडा कडा गाडीहरू थपिँदै जाने हो, लङ्गिँदै जाने हो। कडा कडा आज गाडी थपिन्छ, बबाल गाडीहरू अझै थपिँदै जान्छ कडा। टक्कसँग लाइन लाइनमा यसरी भलेरिया टक्कसँग बबाल छ नि। अनि यो ठ्याक्क अहिले चाहिँ हाम्रो 10 बजेको सिन छ र तपाईँले प्रत्यक्ष रूपमा देखिसक्नु होला। ठ्याक्कै हाम्रो ठ्याक्क परदेखि नै सर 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 ठ्याक्क सबिन के छ अनि अन्त माथिको पनि यहीँ लिएर राखेको भयो भने त्यही चाहिँ झन् आज दामी निक्लिदियो। थम्नेलको लागि चाहिँ मैले थम्नेलको लागि भिडियो सुट गरिसकेको छु। दामी यार बाइक त कन्ती हान्ने नै नि आज त बबाल। र तपाईँलाई बाइक चाहियो भने हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ ल। आज चाहिँ जस रिकन्डिसनभन्दा कम पनि छैन, रिकन्डिसन पनि फ्लप पनि खुवाउनु चाहन्छ होइन हाम्रो बबाल। त्यहाँदेखि कति 2 4 2 4 6 8 10 12 14 16 18 18 I think 18वटा होला, 19 20। बाइक त धेरै नै छ, माथि पनि छुट्टै राखेको छ, यहाँ पनि छुट्टै। बाइक चाहिँ यहीँ राखेको भए झन् सहज हुने, ठ्याक्क हामीलाई हेर्नु पनि दामी। सबैजनाले पार्किङको लागि ओ प्रदीप यहाँ चाहिँ यहाँ राख। ठ्याक्क हाम्रो हिरो केटा जो आउँछ सबैलाई पार्किङ गर्न लाउने हो। अब यो चाहिँ कसैलाई छुट्टै होइन, जो आउँछ सबैलाई पार्किङ गर्न लाउने हो, होइन सर? ए पर राख्दै, पर पर जा, यहाँ नराख्ने, यहाँ आँगनमा हुन्छ, ऊ पर राख्दै जा, पर पर राखेपछि झन् बबाल हुन्छ। त्यसो गर्दा हेर्नु पनि ठ्याक्क सुहाउँदो होइन, ठ्याक्क परतिर पनि रहेछ।
आज चाहिँ सबैजनाको दामी पारा। घाम पनि लाग्यो, अघि चाहिँ घाम लाग्दैन जस्तो लाग्थ्यो, तर अहिले घाम लागेर झनै राम्रो भयो, टक्क घाम। अब चाहिँ झन् अलिक बवाल भयो नि त। सबैजनालाई सुनौलो अवसर, सुनौलो अवसर, सुनौलो अवसर। मात्र विश्वकर्माको पूजाको दिनमा तपाईँहरूले पाउन सक्नुहुन्छ 10,000मा पछाडि एउटा शून्य थपेर जुनै मोडलको छ गाडी हामीसँग विशेषता तपाईँहरूले छानी छानी लग्न सक्नुहुन्छ होला। जुनै गाडी आजै आउनु बाँकी छ, मात्र छानी छानी अफर छ तपाईँहरूलाई मात्र 10,000मा पछाडि जिरो थपेर। मात्र आजको लिमिटेड अफर हो। यो चाहिँ 5 थरको हाम्रो तुम्बिया गाउँपालिकाको दशमी बजारमा स्थित रहेका गाडीहरू हो र तपाईँहरूलाई अफर सीमित छ। लग्ने भने छिटो छिटो बुकिङ गर्दा हुन्छ है गाडी। प्रसाद लिनुभएको रहेछ टक्कसँग प्रसाद। सबैजनाले प्रसाद चाहिँ खानुपर्ने भयो, सबैजनाले प्रसाद चाहिँ खानु छोड्नु भएन है बबाल गरी। हाम्रो दशमीको आज विश्वकर्माको दिनमा तपाईँहरूले टक्क देखिसक्नु होला। यता माथि त्यहाँ माथि ट्याक्सी पनि छ, माथि पनि अर्को गाडी छ, त्यहाँ माथि हाम्रो प्रवेश दाइकोमा पनि अर्को पनि छुट्टै गाडीसँग छुट्टै भइरहेको छ। र यो चाहिँ हाम्रो बजारको सिन छ ल, तपाईँहरूले चट्ट देखिसक्नु होला बाबा। र मेक स्योर जहाँ जहाँबाट हेर्नुहुन्छ सबैले सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोस् र तपाईँहरूको ठाउँतिर कस्तो विश्वकर्मा पूजा हुन्छ हल्का कमेन्ट पनि छोडिदिनुहोस्। I hope तपाईँहरूको ठाउँमा पनि छुट्टै भइरहेको होला। हाम्रो चाहिँ अलिक पानी पर्ला पर्ला जस्तो मौसम भएर पनि अलिकति धेरै गाडी भएन। योभन्दा पोहोर साल चाहिँ माथि टुप्पीदेखि नै यता परसम्म भएको छ, तर यो साल चाहिँ हल्का कम भनौँ। तर किन अब बर्खेलो महिना, अब दसैँ पनि स्टार्टिङ आउनु सक्यो, गाउँतिर केही घटना भएर त्यही भएर जस्ट होपफुली यतिको चाहिँ गरायो।